नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। मेरो नाम हो प्रकाश गिरी। नेपालको राजनीति विचित्र ढंगबाट अघि बढिरहेको छ। चुनावपछि पनि सत्ता हस्तान्तरण भएको छैन र नेपाली कंग्रेस अहिले फरक ढंगबाट हिँडिरहेको छ। सत्ता हस्तान्तरण गर्नुपर्छ भनेर विपक्षी मोर्चा अर्थात् अहिले जितेर आएको वाम गठबन्धनले भनिरहेको छ। प्रधानमन्त्री अध्यादेशको कुरा गरिराख्नु भएको छ, राष्ट्रिय सभाको कुरा गरिराख्नु भएको छ र नेपाली कंग्रेस स्वयं चाहिँ विभक्त भएको छ विचारको हिसाबले। एक थरी युवाहरू भनिरहेका छन् पार्टीको निर्मम ढङ्गबाट समीक्षा हुनुपर्छ र सभापति स्वयंले पनि यसको जिम्मेवारी लिनुपर्छ भनेर, यसको लागि बैठक डाकिनुपर्छ भनेर एक थरी मानिसहरू भनिरहेका छन् र केन्द्रीय समितिको बैठक डाक्ने एका थरी, अर्को थरी विशेष महाधिवेशन डाक्नुपर्छ भन्ने अर्को थरी। यो दुईको बीचमा समायोजन कहाँनेरि हुँदैछ? काङ्ग्रेसभित्र देखिएको यो आक्रोशको कहाँनिर गएर यो अभिव्यक्तिमा मात्रै सीमित हुन्छ वा यो आक्रोशमा सीमित रहन्छ? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कंग्रेसका एकजना प्रखर नेता हुनुहुन्छ धनराज गुरुङ, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
यसपटकको चुनावको नतिजा हेरिसकेपछि चाहिँ पहिला टिकट नपाउँदाखेरि तपाईँप्रति सिम्प्याथी राख्ने मानिसहरू धेरै थिए। अहिलेको नतिजा हेरिसकेपछि धनराज गुरुङले टिकट नपाएको ठिकै भएछ, हार्नबाट बच्यो भन्दै रहेछन्। के भन्नुहुन्छ?
होइन, राजनीतिमा हार जित हुन्छ। प्रजातन्त्रको सुन्दर पक्ष नै हार जित हो। चुनाव हो र चुनावमा हार जित हुन्छ र चुनावको हारबाट तर्सने मान्छेले राजनीति गर्नुहुन्न, त्यो प्रजातन्त्रवादी हुन सक्दैन। तर टिकट नैबाट वञ्चित गराउनु त्यो दुर्भाग्य नै थियो।
प्रदेशको टिकट त तपाईँलाई दिएको थियो नि,
होइन, प्रदेशमा त नयाँ साथी आउनु पर्यो नि। म व्यवस्थापिका संसदमा, संविधान सभामा र व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिसकेपछि फेरि मैले चाहिने सङ्घीय संसदमा नपाएपछि फेरि प्रदेशै भए पनि जान्नु भनेको त लोभीपन हुन्छ मेरो।
संसदमा प्रतिनिधित्व गरिसकेका कतिपय मानिसहरू फेरि प्रदेशमा गएर उठ्या छन् नि।
त्यो उहाँले राम्रो गर्नु भएन। मलाई आज पनि म के भनिराखेको छु भने त्यो राम्रो हुँदैन। नयाँ मान्छेले कहिले पालो पाउने
तपाईँको पार्टीकोमा मात्र होइन, अरू पार्टीमा पनि छ नि यस्तो।
हो, त्यो गलत हो, त्यो गलत परम्परा हो। किनभने के यसको अर्थ के हुन्छ भने पाए ठुलो भाग खाने, नपाए सानै भयो भने चित्त बुझाउँछु भने जस्तो भयो नि त।
होइन, यसको मतलब चाहिँ तपाईँलाई चाहिँ यो खटुवा भयो जस्तो लाग्यो।
घटुवा भन्दा पनि होइन, यो
यो कर्मचारीमा हुन्छ नि, मेरो चाहिँ प्रमोसन डिमोसन हुने जस्तो यो डिमोसन हुन्छ। कहाँ संसदको प्रतिनिधित्व गरिसकेका मान्छे म, संविधान सभामा पनि रहिसकेका मान्छे कहाँ प्रदेशमा गएर बस्छु भन्ने लाग्यो।
त्यसो भन्दा नि मलाई त्यो घटुवाको चिन्ता भन्दा पनि मैले पहिल्यै भनेको थिएँ कि चाहिँ नि कुनै पनि साथीले सङ्घीय संसदमा अथवा व्यवस्थापिका संसदमा आइसकेका साथीहरूले प्रदेश सभामा लड्न हुँदैन, जान हुँदैन। किन भन्दाखेरि तल धेरै साथीहरू चाहिने प्रदेश सभामा का लागि तयारी गरिराखेको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि पढ्नुहोस्, राजनीतिमा त सबैले ठाउँ पाउनुपर्छ नि।
तर त्यो एउटा महत्त्वपूर्ण होइन, त्यहाँ एउटा बडा होइन हो, त्यो ठाउँ झन् ठुलो ठाउँ थियो नि, जस्तो तपाईँहरू जस्तो मान्छेको लागि त तपाईँहरू युवा पनि, विद्यार्थी राजनीतिबाट आएको पनि, अनि अझै केही गरौँ भन्ने जोस जाँगर भएको पनि, सृजनशील पनि, मुख्यमन्त्रीको पद त आ गरेर मुख पाएर बसेको छ नि त्यहाँ त।
त्यो त हेर्नुहोस्, हामीले त्यहाँ मुख्यमन्त्री हुम्ला भनेर आँ गरेर बसेको छ, त्यसै जाने भन्ने कुरा हुँदैन। राजनीतिमा एउटा इथिक्स हुन्छ, इथिक्सको राजनीति, नैतिकताको राजनीति गर्नुपर्छ। जहाँ पाए त्यहीँ आफै हाम फाल्न हुँदैन। मैले
तपाईँलाई चाहिँ यो नैतिकता विपरीत हो भन्ने लाग्यो।
निश्चित रूपमा यो नैतिकता विपरीत
अब यो नैतिकताको कुरा गरिरहँदाखेरि हिजो आज मैले तपाईँको अभिव्यक्ति पनि हेरिराखेको छु, तपाईँ सामाजिक सञ्जालमा पनि निकै सक्रिय मान्छे, सार्वजनिक कार्यक्रमहरूमा पनि निकै सक्रिय मान्छे। नैतिकता चाहिँ काङ्ग्रेसको पार्टी सभापतिले देखाउनु पर्यो भनेर तपाईँ निरन्तर बोलेको देखेँ, त्यो भने के?
होइन। नैतिकता त काङ्ग्रेसको सभापति होस् अथवा अरू पार्टीको सभापति होस् अथवा हामी जस्तो केन्द्रीय समितिमा रहेका साथीहरू, नेपाली राजनीतिमा नैतिकता खडेरी परेको छ। हेर्नुहोस्, नैतिकतै देखिँदैन
त्यो सबैभन्दा बढी खडेरी चाहिँ काङ्ग्रेसमै हो
सबै क्षेत्रमा। अझै पार्टी राजनीतिक पार्टीमा मात्रै नभएर सबै क्षेत्रमा राजनीति।
होइन? अहिले हामी तपाईँ काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य, भर्खर चुनाव पनि अब हारेको पार्टीको एउटा नेता, पार्टीको सभापतिलाई कति दोषी मान्नुहुन्छ अथवा मान्नुहुन्न?
होइन, दोष त सबैले लिनुपर्छ, ग्रहण गर्नुपर्छ।
सभापतिलाई कति जान्छ?
चाहिने मुख्य मान्छे त उहाँ नै हो नि त। पार्टी सभापतिको पहिलो जिम्मेवारी हो, त्यसपछि अरू नेताहरूको पनि जिम्मेवारी हुन्छ। अरू नेताले अथवा मैले पनि पानी माथिको ओभानो बन्न पाइँदैन।
तपाईँकोमा आउँछु म, तपाईँ पानीमाथि उभाउनु बन्न पाउनुहुन्न। अहिले सभापतिको कुरा गर्दाखेरि चाहिँ उहाँले कुन तहको नैतिकता देखाउनुपर्छ भन्ने तपाईँले
प्रमुख प्रमुख मान्छेको प्रमुख जिम्मेवारी हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ नि त्यो जिम्मेवारी अहिले बोध गर्ने गरेर, महसुस गर्ने गरेर, अनुभूत गर्ने गरेर
महसुस त गर्नुभयो उहाँले पार्टी हार्यो भनेर,
होइन, अरूलाई पनि, अरू सबै साथीहरूलाई, तल्लो गाउँ एकाइसम्मका क्रियाशील सदस्यसम्मका साथीहरूलाई त्यो महसुस हुनुपर्छ।
भनेको उहाँले एउटा सार्वजनिक आह्वान गर्नु पर्यो, पार्टी हार्यो साथी हो, यस्तै पर्यो भन्नु पर्यो।
यस्तै पऱ्यो भन्दा पनि अब पार्टीलाई कसरी हामी फेरि यसको जुन अवस्था हामी पुग्यौँ त्यहाँबाट कसरी रिभाइभ गरेर अगाडि बढ्ने होइन। कति साथीहरू निराश छाएको जस्तो देखिन्छ, निराश होइन, आशा जगाउन आवश्यक छ। उहाँले त्यसरी चाहिँ अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो आशा चाहिँ कसरी जगाउन सक्नुहुन्छ उहाँले?
आशा जगाउने भनेको हेर्नुहोस्, पहिलो कुरो त हामी कहाँ कहाँ गल्ती गऱ्यौँ हिजोका दिनमा, त्यसको यहाँले भूमिका भने चाहिँ निर्मम समीक्षा गर्न आवश्यक छ। पहिला निर्मम समीक्षा गर्ने भनेको केन्द्रीय समितिको बैठक नै हो। त्यसैले उहाँले केन्द्रीय समितिको बैठक छिटोभन्दा छिटो बोलाएर केन्द्रीय समितिको बैठकमा निर्मम ढङ्गबाट यसको समीक्षा गर्दै महासमिति बैठकको आवश्यकता परेमा महासमिति बैठक समेत बोलाएर, किनभने हाम्रो चाहिने महासमिति बैठक भनेको सबभन्दा पावरफुल बोडी हो, त्यस कारण त्यहाँ त्योसम्म गएर
बढी हो। पहिला चाहिँ केन्द्रीय समितिको बैठक डाक्नु पर्यो, त्यसपछि आवश्यक परे महासमितिको, अझ बढी आवश्यक पर्यो भने चाहिँ
पर्यो। हजुर, त्यसपछि त मैले देखेको त अर्ली महाधिवेशन। अर्ली महाधिवेशन किन आवश्यक छ भन्ने मलाई लाग्यो। किन छ भन्दाखेरि अहिले मुलुक पूर्ण रूपमा सङ्घीयतामा कार्यान्वयनमा तहमा पुगेको छ अहिले। तर हाम्रो चाहिँ नि संरचना, पार्टीको संरचना पुरै परम्परागत छ। अहिले गाविस छैन, हाम्रो गाविस छ, गाउँपालिका बनिसक्यो नि, तर गाविस छ। 330वटा प्रदेश निर्वाचन क्षेत्र बनिएको छ। हाम्रो प्रदेश निर्वाचन क्षेत्र समिति नै छैन अहिलेसम्म, हेर्नुहोस् त कस्तो विडम्बना। अनि त्यस्तै गरेर 7वटा प्रदेश बनेका छन्, 7 प्रदेशमा चुनाव पनि भइसक्यो, 7 प्रदेशको समिति नै हामीसँग छैन अहिलेसम्म। भनेपछि भोलि त्यहाँ परिचालन गर्नु, प्रदेशहरूमा परिचालन गर्ने त त्यो प्रदेश सभाको चाहिने समितिले हो नि त, त्यही नै नभएपछि के हुन्छ?
भनेको यो जुन जुन अङ्गहरू छैन त्यो अङ्गहरू परिपूर्ण गर्नको लागि विशेष महाधिवेशन, तपाईँले भने जस्तो अर्ली महाधिवेशन डाक्ने कि
विशेष भन्दा नि अर्ली महाधिवेशन आवश्यक छ।
अर्ली महाधिवेशन भनौँ, त्यसको लागि यो डाक्ने कि यसको पछाडि लुकेको डार्क साइड भने चाहिँ यसमा सभापतिलाई लगेर हुलेर हुत्याएर अर्कोलाई चाहिँ माला लगाइदिउँ भन्ने उद्देश्य।
चाहिँ नि महाधिवेशनमा निश्चित रूपमा नेतृत्व चयनको पनि कुरा आउँछ। यो त अर्ली महाधिवेशन भनेपछि त त्यो त एक प्रकारको महाधिवेशन नै हो,
यसको सिधा अर्थ के हो भने सभापतिले अहिले जसरी काम गर्नुभयो र उहाँको नेतृत्वमा चुनावमा जाँदाखेरि हामी हार्यौँ र यो सभापतिको असक्षमता हो, उहाँलाई अब हटाउनु पर्छ भन्ने तपाईँहरूको भित्री आशय चाहिँ त्यो हो।
होइन? कसले कसलाई राख्ने र कसलाई हटाउने मात्रैमा सीमित रहन हुन्न। यो आमूल परिवर्तन गर्नुपर्छ काङ्ग्रेसभित्र। काङ्ग्रेसले आफ्नो कार्यशैली बदल्न आवश्यक छ। काङ्ग्रेस पार्टी अहिले चाहिँ नि जुन ठाउँमा हामी पुगेका छौँ त्यसका कारणहरूको पहिलो चाहिँ नि हामीले छलफल गर्नु पर्यो। जस्तै एउटा पहिलो कारण त वाम गठबन्धन, तर वाम गठबन्धनका कारणले हामी हार्या हौँ भनेर हामी फेरि चाहिँ नि आफ्नो कमी कमजोरीलाई छोप्ने काम गर्न हुँदैन, होइन? वाम गठबन्धन त कारण छँदै थियो, तर 2015 सालमा 37% ल्याएको पार्टी काङ्ग्रेस अहिले किन 33%? अहिले त 50% वाम गठबन्धन हुन् कि नहुन्, एक्लैले पनि 50-55% ल्याउनु पर्ने हो कि होइन? 2015 सालमा 37% ल्याएको पार्टीले अहिले चाहिँ नि 2074 सालको चुनावमा आइपुग्दाखेरि उल्टै 4% गरेर 33%मा झऱ्यौँ हामी।
किन झऱ्यो त काङ्ग्रेस?
हो, त्योभित्र अब छलफल हुन आवश्यक छ।
यो छलफल तपाईँहरूले पार्टीको औपचारिक फोरमहरूमा छलफल गर्ने कि फेसबुक ट्विटरमा?
होइन, औपचारिक तहमै छलफल गर्नका लागि चाहिँ नि हाम्रो
तर तपाईँहरूको पार्टीमा के देख्यो भने चुनावको परिणाम मध्य मध्यमा पुगेको थियो, अब सभापति फेरिनुपर्छ, अब विशेष महाधिवेशन डाकिनुपर्छ, अब नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ। यी अभिव्यक्ति तपाईँ जस्तै नेताहरूबाट तत्काल आए। युद्धभूमिमा युद्ध नसकिँदै सेनापतिमाथि गोली ताक्दिने?
होइन प्रकाशजी, हामीले त्यसरी ताकेका थिएनौँ होइन। हामीले त जिम्मेवारी सबैले लिनुपर्छ र प्रमुख मान्छेको प्रमुख जिम्मेवारी हुन्छ, त्यसमा त अहिले पनि म भनिराखेको छु, त्यतिखेर नै मैले त्यही भने हो, प्रमुख मान्छेको प्रमुख जिम्मेवारी हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो त केन्द्रीय समिति र महासमिति बैठकले पास गर्ने कुरो हो। सबै चाहिँ हाम्रो कुनै पनि चाहिने संरचना ठिक ढङ्गबाट चल्न सकेन, त्यस कारणले गर्दाखेरि
तपाईँले एउटा आर्टिकल लेख्नु भएको रहेछ, त्यो मैले पढेँ। त्यसमा के भन्नुभएको रहेछ भने यो काङ्ग्रेस चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो यो चाहिँ बडा परम्परागत ढङ्गबाट, त्यहाँ चाहिँ अलिक फरक ढङ्गले यो थोत्रो संरचना भयो, यसलाई बदलौँ नयाँ बनाऊ भनेर तपाईँले त्यहाँ लेख्नु भएको रहेछ।
हो
त्यो नयाँ बनाऊ भने चाहिँ यो 62-63 पछि नयाँ नेपाल नयाँ नेपाल भन्ने हामी कहाँबाट थेगो थियो नि होइन? हुन त त्यो नारा हो, कसैको त सपना पनि थियो होला, कसैसँग स्किम पनि थियो होला, तर त्यो थेगोमा परिणत भयो। यो नयाँ काङ्ग्रेस बनाऊ भने चाहिँ यो तपाईँको नयाँ थेगो हो कि सपना हो कि योजना हो कि के हो यो चाहिँ?
यो अघि मैले भने कि हाम्रो संरचना परम्परागत थोत्रो भइसकेको छ।
ए त्यसलाई मात्रै बदलौँ भने
पहिला पहिला त त्यहीँबाट बदलिन आवश्यक छ नि त, होइन? हामी पुरानै ढङ्गबाट पुरानै अरू हाम्रो कार्यशैली नै बदल्न आवश्यक छ। नयाँ काङ्ग्रेस बनाउने हो भने त हामी आफू बदलिन आवश्यक छ, तर हामी बदलिँदै गर्दाखेरि हाम्रो संरचना नै बदलिन, सँगसँगै बदलिन आवश्यक छ।
नयाँ काङ्ग्रेस बनाउने दुईटा विधि छ नि। एउटा तपाईँले भने जस्तो संरचनाहरू बदल्ने, कार्यशैली बदल्ने एउटा, अर्को चाहिँ नि नेपाली काङ्ग्रेस फलानो अथवा अहिले भर्खर खुल्यो नि नेपाली कङ्ग्रेस बीपी, यस्तै यस्तै के के नाम राखेर नयाँ खोलेपछि त नयाँ हुन्छ नि त। कुन विधि अपनाउनुहुन्छ?
होइन, यो चाहिँ नि अर्को पार्टी खोल्ने भन्ने कुरो हुँदै होइन। यो पार्टी, यही पार्टीलाई सुधार गरेर यही पार्टीलाई बदल्न सकिन्छ नि। यो पार्टी चाहिँ नि परम्परागत शैलीमा जुन चलिराखेको छ,
यसलाई पुरानो संरचना थोत्रो भो भत्काउँ भने मतलब त यो साह्रै जीर्ण भएछ भन्ने अर्थ लाग्यो नि।
लगभग चाहिँ नि हामीले जुन प्रगति गर्न सकेनौँ, मैले अघि नै उदाहरण दिइसकेँ, 15 सालमा 37%, अहिले चाहिँ नि 33% भनेपछि त यो त प्रगति त हुँदै होइन, होइन?
15 सालवाला 33% यो जीर्ण नै भयो।
अर्को वामपन्थीको हेरौँ त 2015 सालमा 17%, अहिले 50% भन्दा माथि छ वामपन्थीहरूको। भनेपछि त उनीहरूले प्रगति गर्ने, हामीले के कारणले प्रगति गर्न सकेनौँ, उल्टै घट्यो।
यो यसको मतलब यो जीर्ण भयो काङ्ग्रेस। अब
यसलाई हामीले पुनर्जीवन दिन आवश्यक छ।
अहिले चाहिँ कुन अवस्था हो त, यसको स्टेज कुन हो त यो?
स्टेज त चाहिँ नि थला परेको भन्छौँ नि हामी, थला परेकै हो।
एक थरी मानिसहरूले केपी ओलीजीले पनि बारम्बार भन्नुभएको थियो यो बुढो भैँसी भनेर, अर्को थरी मानिसले चाहिँ काङ्ग्रेस त अब प्रजा परिषद भयो भनेर भन्थे नि। ठ्याक्कै त्यो प्रजा परिषदको हैसियतमा पुग्यो हो काङ्ग्रेस।
त्यसरी पनि होइन, प्रजा परिषद जस्तो पनि होइन। तर हामीले यदि अहिले पनि हाम्रो कार्यशैली परिवर्तन भएन, हामीमा अझै पनि दम्ब रह्यो, विगतमा जस्तो दम्ब रह्यो त्यस्तै दम्ब रहिरहने, कमी कमजोरी दोहोऱ्याइरहने, कमी कमजोरीहरू प्रस्तुत बनाइराख्ने, आफूले गरेका काम भन्न नसक्ने, होइन? हामीले बडो विडम्बना के भन्दाखेरि यो मुलुकको शान्ति प्रक्रियाको नेतृत्व काङ्ग्रेसले गर्ने, यो मुलुकको संविधान निर्माणको नेतृत्व काङ्ग्रेसले गर्ने, यो मुलुकको पहाडी र मधेसीको नाममा विभक्त हुन खोजेको मुलुकलाई एक ठाउँमा ल्याएर संविधान जारी गर्दा जलाउने र च्यात्ने शक्तिलाई समेत यही संविधानको भित्र ल्याएर दायराभित्र ल्याउने नेतृत्व गर्ने काङ्ग्रेस, यो कहीँ हामीले बिकाउन सकेनौँ। तर यो सबै कुरा कहाँनिर ओझेलमा पारिदियो भन्दाखेरि राजदूत काण्ड, आइजी काण्ड, महाभियोग काण्ड, यसले गर्दाखेरि हामीले गरेको राम्रो काम जुन चाहिँ नि कसैले गर्न नसकेको काम, शान्ति प्रक्रियाको नेतृत्व गम्भीर विषय हो नि यो त, मुलुकै नेतृत्व गऱ्यौँ नि, यस्ता यस्ता नेतृत्व, संविधान जारी गर्ने नेतृत्व, होइन?
एजेन्डा सेल गर्न सकिएन।
यस हामीले गरेको कुरा पनि भन्न सकेनौँ।
तपाईँहरूले जस्तै गुनासो अस्ति प्रचण्डजीले गर्नुभएको थियो नि होइन, स्थानीय तहको चुनाव हुँदाखेरि उहाँले गुनासो गर्नुभयो, हामीले त चामलै पनि बेच्न सकेनौँ भनेर। आज ठ्याक्कै तपाईँहरू त्यही ठाउँमा पुग्नु भएछ होइन?
र होइन, हामीले ठिक ढङ्गबाट हामीले आफूले गरेका कामलाई एक्सपोज गर्न सकेनौँ निश्चित रूपमा, तपाईँले भने झैँ गरेर है, र चाहिँ त्यसलाई ओझेलमा पर्ने गरेर हुने नहुने कुराहरू पनि घटे बिचमा, त्यसको नि जिम्मेवारी लिनै पर्छ। नेतृत्वमा गइसकेपछि मलाई के लाग्छ भने सरकारमा जानु भनेको जनताको लागि जाने हो, सरकारमा जाने भनेको जनताको लागि देखिने गरेर काम गर्न जाने हो। त्यहाँ चाहिँ नि झन्डा फरफर हल्लाएर यत्र उता कुद्नका लागि होइन। मन्त्री हुने भने चाहिँ नि ठेक्कापट्ट कमिसन खानका लागि होइन। चाहिँ नि राजनीति भनेको जनतामा समर्पण जिन्दगी हो भन्ने कुरालाई
तर चाहिँ नि रेकर्ड हेर्ने हो भने त काङ्ग्रेस फेरि पहिलोचोटि चुनाव हारे, पहिलोचोटि यदि तल झर्या पनि त होइन नि फेरि, होइन?
विगतमा पनि कमी कमजोरीहरू भइरहे।
जस्तो 62-63कै आन्दोलनपछि त्यत्रो आन्दोलनको नेतृत्व कङ्ग्रेसले लियो, गिरिजाप्रसाद कोइराला जस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा चुनावमा जाँदाखेरि काङ्ग्रेसको हालत के थियो?
त्यतिखेर मुलुक एउटा द्वन्द्वबाट भर्खर निस्किएको अवस्था र द्वन्द्वको छिटाहरू बाँकी रहेको अवस्था र चाहिँ नि हात हतियारहरू द्वन्द्व पक्षको सशस्त्र द्वन्द्व गर्ने पक्षको हात हतियारहरू ठिक ढङ्गबाट सेटलमेन्ट नभएको अवस्थामा हामी चुनावमा गयौँ र जनमानसमा एउटा त्रासदी थियो, त्यो त्रासदीको परिणाम थियो भनेर हामीले त्यस्तो निर्क्योल निकाल्यौँ त्यतिखेर।
तर प्रधानमन्त्री त गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, पार्टीको सभापति पनि तपाईँहरूको गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यो मुलुकको त्यति बेलाको अवस्थाको कुरा गर्दैछु म, मुलुककै अभिभावकको रूपमा उहाँ हुनुहुन्थ्यो, होइन?
अभिभावकले प्रकाशजी
त्यस्तो बेलामा चुनावमा जाँदाखेरि पनि त अवस्था त खस्केको थियो नि त भयो।
होइन, अभिभावकले कहिलेकाहीँ आफू अप्ठ्यारोमा परेर भए पनि अरूलाई सहज दिलाउन सक्नुपर्छ। त्यतिखेर निश्चित रूपमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। पार्टी हार्दै गर्दाखेरि देशले जित्नुपर्छ भन्ने उहाँको भनाइ नै थियो,
अहिले पनि त तपाईँको पार्टीको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, स्थिति चुनाव होला कि नहोला भन्ने थियो, सङ्घीयता कार्यान्वयनमा जाला कि नजाला, संविधान कार्यान्वयन होला कि नहोला, अघि तपाईँलाई भने जस्तो च्यात्ने र चाहिँ नि जोड्नेको बिचमा तपाईँहरू जोड्नेमा पुगेँ भन्नुभएको थियो। त्यो काम त फेरि संविधान कार्यान्वयन गराएको, चुनाव गराएको जस्तो तपाईँहरूले पार्टीको सभापतिलाई, यो मुलुकको प्रधानमन्त्रीलाई दिनु पर्थ्यो नि त।
दिनुपर्छ, हामीले दिए नदिने भनेका छैनौँ। त्यो चाहिँ नि जुन संविधानको दायराभित्र सबै दललाई ल्याउने काम गर्यो, त्यसको नेतृत्व गर्नुभयो उहाँले। त्यसमा चाहिँ नि उहाँलाई जस जाँदैन भन्ने कुरो होइन, तर पार्टी हर्दै गर्दाको अब्जस पनि त्यत्तिकै लिनुपर्छ। उहाँ पहिलो जिम्मेवार, अरूले पनि लिनुपर्छ, मैले त्यही भनिदिइराखेको छु।
तर नेतृत्व भएको हुनाले नेतृत्व दुइटै चाहिँ उहाँले लिनुपर्छ।
जस अब्जस दुइटै चाहिँ जान्छ,
यो जस अब्जस दुवै लिँदाखेरि तपाईँ पनि पार्टीको केन्द्रीय समितिको सदस्य होइन, तपाईँको भागमा कति पर्छ?
मेरो भाग नै पर्छ, मैले चाहिँ नि उम्कन मिल्दैन। त्यसैले केन्द्रीय आवश्यक पऱ्यो भने केन्द्रीय समितिदेखि तलको एकाइसम्म भङ्ग गर्नुपर्छ भनेर मैले किन भनिराखेको छु भने अर्ली महाधिवेशनकै लागि हो फेरि यो भने मैले आफ्नो केन्द्रीय सदस्य जोगाइराख्ने तर पार्टी सभापति जानुपर्छ भन्ने त त्यो मेरो नैतिकताले दिँदैन
होइन, केन्द्रीय समिति पनि भङ्ग गरेपछि त सभापति पनि जाने भयो नि त, त्यो आयोजक समितिमा परिणत हुन्छ, सभापतिजीको कुर्सी चाहिँ ढालिदिउँ भन्ने उद्देश्य देखियो तपाईँको।
हो। तर होइन, सभापतिको कुर्सी ढाल्ने होइन, सबैको कुर्सी ढल्छ नि। त्यसो भएपछि त नयाँ म जाने पनि भन्ने, पुरानोलाई समाइराख्छु भनेपछि त त्यो नयाँ ढङ्गबाट त जान सकिँदैन।
ए म्यान्डेट चाहिँ नि अब देशव्यापी रूपमा मात्र होइन, पार्टीगत रूपमा पनि फ्रेस नै लिउँ भन्ने तपाईँको
निश्चित रूपमा चाहिँ नि अर्ली महाधिवेशन गर्नुपर्छ, अर्ली महाधिवेशनमा जानुपर्छ र त्यसमा गएपछि नेतृत्वको कुरो पनि आउँछ, अनि हाम्रो कार्यनीतिका बारेमा आउँछ, हाम्रो कार्यनीति कहाँनिर बिग्रियो त्यहाँनिर त्यो कुरो नै आउँछ, हाम्रो चाहिने तत्कालिक रणनीतिहरूमा के के कमजोरीहरू भए त्यहाँ पनि छलफल हुन्छ।
भनेको घुमाउरो पाराले चाहिँ पार्टीको सभापतिको कार्यशैली ठिक छैन भन्ने कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ
होइन, कार्यशैली त हाम्रो नेताहरूको सभापतिलाई बढी अब्जस जाला, अरू नेतालाई नै अब्जस जान्छ, मलाई नै अब्जस आउला। हामीहरूको कार्यशैली त हेर्नुहोस्, गुट उप गुटको एउटा गुटको नेताहरू जस्तो मात्रै भयौँ हामी त, समग्र पार्टीको नेता कोही पनि भन्न सकेनौँ।
भन्नेले चाहिँ के भनेको छ भने उहिलेको मुखियाको जस्तो भनेर भनेको छन् तपाईँहरूलाई।
निश्चित रूपमा चाहिँ नि एउटा गुटमा रमायौँ, त्यो राम्रो होइन नि त। अनि गुटको नाममा चाहिँ नि पपुलर मान्छेलाई टिकट नदिने, आफ्नो भनेपछि जति अनपपुलर भयोस्, जति अनपपुलर भए पनि टिकट दिएर जाने, यस्ता यस्ता काम हुन थालेपछि पनि पार्टी चल्छ, पार्टी जस्तो भएन। त्यस कारणले गर्दाखेरि त पनि नयाँ ढङ्गबाट जानुपर्छ भन्ने कुरो हो।
आदरणीय दर्शकवृन्द, हामी नेपाली कङ्ग्रेसका युवा नेता धनराज गुरुङसँग कुराकानी गरिरहेका छौँ र उहाँसँगको कुराकानी एकैछिन छोटो विश्रामपछि हामी निरन्तरता दिनेछौँ। अहिले एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा नेपाली कङ्ग्रेसले अब लिने दिशा कस्तो हुनेछ, अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्नेछ, त्यसमा कुराकानी गरिरहेका छौँ र कुराकानीको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ धनराज गुरुङ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद छ।
तपाईँले भन्नुभयो नि जिम्मेवारी चाहिँ सबैले लिनुपर्छ भनेर, होइन? जिम्मेवारी सबैले लिँदाखेरि नेतृत्वले लिने कुरा र तपाईँहरूले पनि लिने कुरा, तपाईँहरूको पार्टीगत तवरमा केन्द्रीय समिति पनि एउटा नेतृत्व तह हो नि त, होइन?
एकदमै
तपाईँले भनिहाल्नु भयो अलिकति भागमा मेरो पनि पर्ला भनेर।
पर्छ,
हेर्दै जाँदाखेरि तपाईँको गृह जिल्ला स्याङ्जा, तपाईँले त टिकट पाउनु भएन, त्यसपछि तपाईँ आफ्नो ढङ्गले अगाडि बढ्नुभयो। स्याङ्जाको अवस्था हेर्दै जाँदाखेरि त चुनाव हारे मात्र होइन, आपसमै मुक्का हानाहाना पनि भयो।
एकदमै गलत हो त्यो, गलत प्रवृत्ति, गलत प्रवृत्ति पार्टीभित्र हाबी भयो। मैले पहिल्यै टिकट वितरणकै बेला भनेको थिएँ, धनबाद र डोनबाद सबै पार्टीमा हाबी भयो भनेको थिएँ। सायद त्यो चाहिँ नि मुक्का हानान भनेको डोनबाद होला, होइन?
डनबाद
ए बाबा, हारजित हुन्छ। प्रजातन्त्रवादीले त हारजितलाई मैले अघि नै भने सहर्ष स्वीकार्नुपर्छ
भनेको काङ्ग्रेसलाई चाहिँ हामीले होलसेलमा जुन प्रजातन्त्रवादी भन्थ्यौँ नि, त्यो चाहिँ नभन्दा हुने रहेछ, होइन? गलत टर्म युज गरिरहेका रहेछौँ।
होइन? यो त्यही भएर त सुधार खोजिरहेको छु नि मैले। पार्टीभित्र यति धेरै विकृतिहरू प्रक्षेपण भइसक्यो कि तपाईँले देखिहाल्नुभयो, तपाईँले ऊ कुरा उकाइदिनु भयो स्याङ्जाको बारेमा, होइन?
त्यही त, अब त्यो हान्नु पनि कतिसम्म हानेको कि हेलिकप्टरबाट उपचार गर्नको लागि पोखरा काठमाडौँ नै ल्याउनु पर्ने अवस्था भनेको त त्यो धेरै नाजुक अवस्था हो नि।
होइन, एक मुक्का हाने पनि 100 मुक्का हाने पनि त्यो गलत गलत नै हो, जसले हाने पनि त्यो गलत नै हो। किन भन्दाखेरि पार्टी भनेको त आफ्नो यति धेरै रगतको नाताभन्दा पार्टीभित्रको विचारको नाता नजिक हुन्छ, हामी त्यसो हेर्छौँ।
त्यही त, अब त्यो धनबाद र डनबाद मध्ये यहाँनिर डनबाद हाबी भएको देखियो।
डोनबाद हाबी भएपछि त यो चाहिँ नि माया, आपसी माया, प्रेम, सद्भाव कहाँ बाँकी रहन्छ, के रहन्न
अब यो रहेन। अब त्यो डन चाहिँ को हो त, त्यो त पहिचान गर्नु पर्यो नि तपाईँहरूले, कि अझैसम्म पहिचान भएको छैन?
होइन? जब हामी यो चाहिँ नि छिटफुट घटनालाई लिएर हेर्ने भन्दा हाम्रो मानसपटलबाट डोनबादको अन्त गर्नुपर्छ। नेताहरूले जसरी चाहिने
होइन, वामदेव गौतमले निर्वाचन हार्नुभयो, एमाले तत्काल एउटा छानबिन कमिटी गठन गर्यो, रिपोर्ट पनि ल्याइसक्यो। तपाईँहरूभन्दा त एमाले धेरै सुपर फास्ट रहेछ, त्यही भएर पो चुनाव जितेको रहेछ त।
होइन, चुनाव एमालेको अरूले पनि हारेको छ नि, होइन? अरू नेताले नै हारेको छ। त्यसो एउटा नेताको लागि, प्रोपर एउटा नेताको लागि छानबिन गर्नु गलत हो भन्छु म।
तपाईँहरूको त त्यत्रो हानाहान हुँदा पनि छानबिन गर्नु भएन।
छानबिन गर्नुपर्छ, छानबिन त हुन्छ, छानबिन गर्नुपर्छ।
खोइ त, न
पार्टी सभापतिले यसबारेमा बोल्नुपर्छ।
कसैले माफी मागेको छ, न कसैले छानबिन गर्नु पर्यो भनेको छ।
अनि पार्टी स्वयं पार्टी केन्द्रीय सभापतिले यसबारेमा चाहिँ बोल्न आवश्यक छ। किन भन्दाखेरि उहाँ आफ्नो घरभित्र रडाको मचिरहँदाखेरि उहाँ चाहिँ नि टुलु टुलु हेरेर बस्न मिल्छ र?
अब ती स्याङ्जाको चुनावको कुरा गर्ने हो भनेदेखि स्थानीय तहको चुनावमा काङ्ग्रेसले जति मत प्राप्त गरेको थियो, यो चुनावमा त त्योभन्दा नि घटेर मत पाएछ। फेरि यसको जिम्मेवारी त एक अंश त तपाईँको भागमा नि पर्यो नि।
सबैको भागमा पर्छ, सबैको भागमा पर्छ।
तर स्याङ्जाको नेता भएको, अलिकति चाहिँ चल्ता पुर्जा नेता भएको नाताले त तपाईँको भागमा बढी पर्यो नि।
यसलाई यसो हेर्नु आवश्यक छ कि चाहिँ स्थानीय तहको निर्वाचनमा धेरै उम्मेदवारहरू हुन्थे, होइन? उम्मेदवारहरू नै धेरै फरक पर्छ। पार्टी स्वाट्टै यो पार्टी भनेपछि पार्टीलाई मात्रै मत हाल खसाल दिने हो भने भन्ने हुँदैन। कति ठाउँमा चाहिँ नि व्यक्तिको प्रभाव पनि परिराखेको हुन्छ।
अहिले त्यसो भएदेखि जुन मत आयो नि, प्रत्यक्षमा तपाईँहरूले ड्याङडुङै हार्नुभयो, समानुपातिकमा फेरि राम्रै मत प्राप्त गर्नुभएको छ।
यसको मतलब तपाईँहरूले छानेको, कङ्ग्रेसले छानेको प्रत्यक्ष उम्मेद्वारहरू काम नलाग्ने थिए, अनपपुलर थिए,
कामै नलाग्ने म भनिराखेको छुइनँ, तर कम्पेरिटिभली त्यसलाई जज गर्न सक्नु पर्छ। कम्पेरिटिभली को चाहिँ नि लै दिँदा हुन्छ। मैले अघि नै भनेको थिएँ प्रकाशजी, तपाईँले याद गर्नुभयो कि भएन कि चाहिँ नि गुट उपगुटको नाममा टिकट वितरण गरेर पनि हुन्छ त।
गुट उपगुट।
अनि
ती त त्यसो भएदेखि त गुट उपगुटको नाममा टिकट वितरण गरेको हो भनेदेखि तपाईँ स्वयं केन्द्रीय समितिको सदस्य वितरण गरे भनेपछि मैले मान्नु पर्यो। त्यसो भएदेखि त पार्टीको नेतृत्वलाई मात्र किन त्यो गुटको नेतालाई जिम्मेवार ठान्नु पर्यो नि तपाईँहरूले।
मैले त्यही भएर भनेको छु कि चाहिँ नि प्रमुख मान्छेको प्रमुख दायित्व र अरूको पनि दायित्व रहन्छ, अरू पनि दोषी त्यत्तिकै छन्,
अब त्यसो भएदेखि ती गुटका नेता जो छन् नि तपाईँहरूको टोले नेताहरू, तिनीहरू पनि उत्तिकै दोषी हुने भए, तिनीहरू पनि कारबाहीको भागीदार हुने भए।
एकदम दोषी छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि त त्यही भएर पनि आमूल परिवर्तन हामीले खोजिराखेका छौँ।
अस्ति सुने मैले प्रकाश मान सिंह, उहाँ पनि एउटा गुटको नेता भन्ने सुन्छु म, उहाँले सुने कि पार्टी नेतृत्वले जिम्मा लिनुपर्छ, उहाँ हट्नुपर्छ, अबको सभापति म हुँ भनेको। अब डिजाइन त्यसरी गइराखेको हो।
अनि त्यो डिजाइन नभन्नु त्यसलाई, किनभने उहाँले बोलेको कुरो जिम्मेवारी मैले लिनुपर्छ भन्ने छैन। उहाँले आफ्नो ढङ्गले बोल्नु भएको छ, उहाँले बोलेको मैले नै सुने कि मिडिया मार्फत सुने होइन, उहाँले प्रष्टै भन्नुभएको छ पार्टी सभापतिले राजीनामा दिनुपर्छ भनेर पनि बोल्नु भएको रहेछ। तर मेरो भनाइ के भन्दाखेरि अहिलेको चाहिँ नि ट्रिटमेन्ट भनेको काङ्ग्रेसले ट्रिटमेन्ट खोज्यो भनेको खालि पार्टी सभापतिले राजीनामा दिएपछि सबै कुरो सल्टिन्छ भन्ने त मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि अर्ली महाधिवेशन बरु ट्रिटमेन्ट हुनसक्छ, सबै कुरोलाई सल्ट्याउन पाइयो नि। अर्ली महाधिवेशन गएपछि जे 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 पाउनु प्रकाशज्यू, जे जे हाम्रो कमी कमजोरीहरू भएको छन्, जे जे कमी कमजोरीहरू हुँदै आए ती सबैलाई सल्टाउने ठाउँ त महाधिवेशन हो।
प्रकाश मानजीले किन बोल्नुभयो होला त त्यस्तो कुरा? महाधिवेशन हो, बहस गर्न सकिन्छ त्यहाँनिर।
त्यसैले विशेष महाधिवेशन भन्यो भने त्यो खालि नेतृत्व परिवर्तनको मात्रै कुरा होला, तर चाहिँ नि अर्ली महाधिवेशन गरिदिएपछि त त्यहाँ चाहिँ सबै कुरा आउँछन्। त्यस कारणले गर्दाखेरि हामी समग्रमा जाउँ, खालि एउटा एउटा कुरालाई एउटाले अर्कोलाई दोष देखाएर पार्टी सप्रँदैन, पार्टी हितको पक्षमा
त्यो महाधिवेशन होइन, त्यही त फेरि त्यो महाधिवेशनमा जाँदाखेरि पनि केन्द्रीय समितिको बैठकमा पनि त यसै गरी कुरा त हुने होला नि होइन? धनराजजी, स्याङ्जामा के के भयो, दुईटा कार्यक्रममा मात्रै सभामा मात्रै तपाईँ जानुभएछ, अस्तिको भन्दा पनि कम मत आयो तपाईँको भनेर तपाईँलाई नै दोष देखाउने होला, तपाईँले फेरि अर्कालाई दोष देखाउने होला, के टुङ्गो लाग्छ र त्यसरी?
होइन। अब चाहिँ नि स्याङ्जाको हकमा देशैभरि घुम्नु पर्दाखेरि एकै दिनमा कोही कहिले दुईवटा जिल्ला नि भ्याएँ मैले, कहिले चाहिँ नि एकै दिनमा तिन ठाउँमा पनि गएर तिनवटा जिल्ला पनि भ्याएँ। र म अब टिकट नपाएपछि मेरो दायित्व बढ्यो, देशैभरि दौड्नु पर्ने दायित्व त बढ्यो नि त।
बढ्यो।
र मेरो जिल्लामा मैले 2 दिनलाई समय दिएको हुँ, सल्लाह गरेर मैले 2 दिनलाई समय दिएँ। 2 ठाउँमा गएर मैले आफूले कुरो राखेँ, त्योभन्दा चाहिँ नि गर्न सक्ने अवस्था थिएन। अब चाहिँ नि मत घट्नुको पछाडि हामीले कतै गल्ती गरेका थियौँ कि होइन, कतै चाहिँ नि जनताको बिचमा पब्लिकको बिचमा बढी चाहिँ नि लोकप्रिय मान्छेलाई टर्मिनेट गऱ्यौँ कि कतै, त्यो पनि त जिम्मेवारी हो नि त होइन।
त्यो अब अलिकति यतापट्टि आउँ, यो चाहिँ चुनाव र चुनावसँग जोडिएको कुराहरू हो। अलिकति यतापट्टि आउँ, चुनावको परिणाम आइसकेपछि अब तपाईँहरू त लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, त्यो जनादेश भनिन्छ, अब यो त मतादेश हो, यसलाई कदर गर्नु पर्दैन कङ्ग्रेसले?
एकदम पर्छ, एकदमै पर्छ।
खै त प्रधानमन्त्रीले राजीनामा दिएको, खै त मार्ग प्रशस्त गरेको?
होइन, यो चाहिँ नि प्रधानमन्त्रीले राजीनामा दिइराख्नुपर्ने कुरा होइन। चुनावको सम्पूर्ण परिणाम आइसकेपछि त्यसपछि चाहिँ नि राष्ट्रपतिले आह्वान गर्नुहुन्छ।
प्रधानमन्त्रीले मैले छाडे भनिराख्नु परेन।
किन पर्यो? यो त केयरटेकर गभर्मेन्ट हो। चुनाव पछि त यो पुरै केयरटेकरको रूपमा
वाम गठबन्धन भनिरहेछ कि कङ्ग्रेसले अर्घेल्याइ गर्यो, अप्ठ्यारो पार्यो, सरकार बनाउनको लागि चाहिँ उसले अवरोध सिर्जना गर्यो भनेर
कहाँबाट अड्केलाई गरिरहेको छ काङ्ग्रेसले? कहाँ गरिरहेको छ अवरोध सिर्जना? कहीँ गरिरहेको छ?
देखाउनको लागि राष्ट्रिय सभा सम्बन्धी अध्यादेशको कुरा अगाडि ल्यायो, तर खासमा चाहिँ ऊ चलखेलमा छ भनेर।
कुनै चलखेलमा छैन। र चाहिँ नि त्यति हतार गर्नु पर्दैन। केपी ओलीजीलाई प्रधानमन्त्री के पार्टी सभापतिले बालकोटमा लगेर, के अरे प्रधानमन्त्रीले शेरबहादुरजीले बालकोटमा लगेर बुझाइदिनु पर्यो?
त्यो त होइन होला, यसको त प्रक्रिया हुन्छ।
चुनाव सकिने बित्तिकै उहाँले भन्नुभयो त अब खाली गरिदिनुहोस् सिंहदरबार, खाली गरिदिनुहोस् बालुवाटार भनेर।
केपी ओलीलाई त्यति पनि जानकारी छैन कि धेरै वर्ष त भएको छैन, 4 वर्ष अगाडि 2070 साल मङ्सिर 4 गते चुनाव सम्पन्न भयो। सुशील कोइराला प्रधानमन्त्री भएको माघ 23 गते होइन, मङ्सिरमा चुनाव भयो, पौष पुरै गयो, अनि माघको पनि 4 कटेर पनि 23 भनेको त चाहिँ नि मङ्सिर पौष माघ 2.5 महिनाभन्दा पछि बल्ल सुशील, त्यतिखेर न अध्यादेशको कुरो पनि थिएन, यस्तो अल्झन त थिएन, तैपनि त्यत्रो समय लागेको थियो भन्ने कुरा केपी ओलीलाई थाहा छैन। अहिले त उहाँले नै उहाँकै चाहिने निर्देशनमा, अनर्थ नलागोस्, उहाँको निर्देशनमा महामहिम राष्ट्रपति त सबै जनताको देशको राष्ट्रपति हो, तर एउटा पार्टी सभापतिको निर्देशन मानेर चाहिँ अध्यादेश अड्काउन मिल्छ?
अनि उहाँलाई त
उहाँले सिधै भने हामीले चाहिँ रोक्न भनेका छौँ भनेर भनिराख्नु भएको छ। भनेपछि एउटा पार्टी सभापतिको आदेश, निर्देशन, आदेश मान्ने हो महामहिम राष्ट्रपतिजीले, गलत भएको छ
केपी ओलीजीलाई अर्को कुरा पनि सम्झना छ नि, 65को चुनावपछि 4 महिनासम्म गिरिजाप्रसादले अल्झाएर राखेर अनि बल्ल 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 प्रचण्डलाई प्रधानमन्त्री पद सुम्पेको कुरा पनि याद छ नि त।
भने त्यतिखेरको विषम परिस्थिति नै थियो।
काङ्ग्रेसलाई नै यस्तो परिरहन्छ किन?
र अहिलेको अवस्था भनेको अहिलेको अवस्थामा अध्यादेश रोकेको काङ्ग्रेसले त होइन, अध्यादेश त महामहिम राष्ट्रपतिज्यूले किन रोक्नु भएको छ भन्दा एमाले पार्टी सभापतिको निर्देशनमा रोक्न मिल्छ।
एमा
राष्ट्रपति त राष्ट्रपति जस्तो हुनु पर्यो। राष्ट्रपति त संविधानको संरक्षक हो।
अहिले हुनु भएको छैन उहाँ,
मलाई त त्यो यो घटनाले त उहाँ त संरक्षक त देख्नु भएन, झन् ऊ देखिनु भएको छैन, उल्टै संविधान मिच्ने काम गर्नु भएको छ। उहाँलाई त्यो अधिकार छैन, अधिकारै छैन कि सरकारले पठाएको अध्यादेश रोक्ने कहीँ यो
सरक्क जारी गरिदिनु पर्यो भन्ने।
संविधानले चाहिँ कहीँ पनि दिएको छैन, उहाँलाई त्यो अधिकार दिएको छैन होइन। त्यस कारणले गर्दाखेरि
तर दलहरूको बीचमा त फेरि मत भिन्नता रह्यो नि, एकल सङ्क्रमणीय कि के भनेर चाहिँ फेरि त्यहाँ गलफत्ती चलेपछि त राष्ट्रपतिले परामर्श गर्नु त स्वाभाविकै भयो नि फेरि।
दलहरूको कुरा सुन्ने हो कि सरकारको कुरा सुन्ने हो? उहाँले एउटा दलको कुरा सुन्ने कि सरकारको कुरा सुन्ने हो राष्ट्रपतिले? संविधानले त दलहरूको कुरा सुनिकन जारी गर्ने त भनेको छैन, दलहरूको कुरा सुनेर गर्नुपर्छ त भनेको छैन संविधानले त।
भनेको त्यो अध्यादेश जारी गर्यो भने सरकार बनाउने बाटो छिटो खुल्छ भन्ने तपाईँहरूको।
किन भन्दाखेरि अध्यादेशको मात्रै कुरा होइन, यहाँनिर के छ भने सङ्घीय संसदमा 1/3 महिला उपस्थित गराउनु पर्छ। सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा हुन्। यहाँनिर हामीले कुरा बुझ्न आवश्यक छ, केपी ओली कमरेडहरूले यहाँनिर कुरा बुझ्न आवश्यक छ। र चाहिँ नि यदि कुनै पार्टीको चाहिँ नि यता राष्ट्रिय सभामा मानव कुनै ए भन्ने पार्टीले राष्ट्रिय सभामा 10 जना पुरुष पठायो, महिला एकजना मात्र पठायो भने त्यो क्षतिपूर्ति पनि समानुपातिकबाट गर्नुपर्छ। कुरो यहाँनिर छ। त्यस कारणले गर्दाखेरि यहाँ कति सजिलोसँग कोही कोही चाहिँ नि आफूलाई संविधानविद भन्नेहरूले कस्तो व्याख्या गरेको नि सुन्यो भने ओ के अरे राष्ट्रिय सभामा त 22 जना महिला त्यसै आउँछ नि, एक तिहाई त्यसै आउँछन् नि, त्यसै आएर त भएन नि। त्यहाँ त दलको कुरा पनि छ, दलको कुरा जोडिन्छ। जस्तै ए भन्ने दलले 10 जना चाहिँ राष्ट्रिय सभा पठाउँदै गर्दा मानव एकछिन 10 जना ल महिलाको कुरै छोड्छ, 10 जना पुरुष पुग्यो, एकल सङ्ग्रहणको आधारमा 10 जना पुरुष पायो उसले भने अब महिला पुगेन। महिला पुर्याउनको लागि त्यो दलको अहिलेको समानुपातिक जुन होल्ड गरेर राखेको छ परिणाम किन नदिएको भन्दाखेरि हो त्यही समस्या भएको कारणले गर्दाखेरि त्यो चाहिँ नि 33% पुर्याउनको लागि त्यो समेत थपेर अब फेरि त्यो जस्तै मानव एकछिन मानौ
होइन, यति होइन, ठिक छ, यो तपाईँले प्रक्रियागत कुरा गर्नुभयो, होइन
प्रक्रिया होइन यो चाहिँ नि, यो त संविधान सम्मत कुरा गरिराखेको छ।
संविधान सम्मत कुरा गर्नुभयो, ठिक छ, मैले त्यसलाई माने, हाम्रो दर्शकहरूले पनि सायद बुझिसक्नुभयो कि जस्तो लागेर मैले अलिकति अगाडि जान खोजेको। यही पवित्र कारणले मात्रै हो त, यही पवित्र उद्देश्य राखेर हो त तपाईँहरूले चाहिँ नि अथवा सरकारले चाहिँ अध्यादेश जारी गर अनि मात्रै हामी बाटो खोल्छौँ भनेको?
बाटो हामीले खोल्छौँ भन्ने होइन, बाटो त कहाँ कसले अड्काइदियो भने राष्ट्रपतिज्यूले अड्काइदिनु भएको छ, काङ्ग्रेसले अड्काएको छैन। काङ्ग्रेसले त संविधान सम्मत ढङ्गबाट अगाडि जानुपर्छ भन्ने मात्रै हो।
होइन, मत वाम गठबन्धनले प्राप्त गरेको छ, नयाँ सरकार बनाउनको लागि उहाँहरूले आतुरता देखाउनु भएको छ। पुरा यो सरकारले नयाँ नियुक्तिहरू नगर, हामी मान्यता दिँदैनौँ भनेर उसले भनिसकेका छ। अनि उसैले अड्काउँछ त फेरि
उसले चाहिँ नि राष्ट्रपतिलाई यो चाहिँ नि अध्यादेश जारी नगरिदेऊ भनेर
यसो भनेर उसलाई के फाइदा
उसले चाहिँ नि यो आफ्नो दम्ब हो, यो फाइदा बेफाइदा नि दम्ब हो, जितको दम्ब सुरु भइसक्यो।
जितको?
नत्र होइन भने संविधान सम्मत ढङ्गबाट जानका लागि यति धेरै आतुर प्रधानमन्त्री हुन आतुर छ भने त प्रतिनिधि सभाले त पूर्णता पाउनु पर्यो।
त्यो गर्नु
प्रतिनिधि सभा भनेको 165 जना मात्रै होइन, प्लस 110 पनि हो भन्ने कुरा केपी ओली कमरेडलाई थाहा हुनुपर्छ है पर्दैन?
यसो हो भनेदेखि पनि त होइन, यसो हो भनेदेखि पनि त प्रधानमन्त्रीको एउटा अग्रसरता त चाहिएन।
पाउनुहोस्।
उहाँले बैठकहरू डाक्ने, यस कारणले चाहिँ नि यो अध्यादेश जरुरी छ भनेर बुझाउनु परेन। अहिलेसम्मको प्रधानमन्त्री त उहाँ नै हो नि,
मलाई के लाग्छ भने उहाँले त्यो अग्रसरता नदेखाउनु भए पनि होइन,
एउटा बैठक डाक्नुभयो।
तर चाहिँ नि जो जुन पार्टी हो एमाले, जसलाई चाहिँ प्रधानमन्त्रीको कुर्सी छिटो चाहिएको छ, उनले त्यति कुरा बुझिदिनुपर्छ कि चाहिँ नि सङ्घीय संसदमा एक तिहाई महिला चाहिने, त्यो चाहिँ नि प्रक्रिया अगाडि बढाउन लागि राष्ट्रिय सभाको पनि गठन हुनुपर्ने अवस्था देखियो र चाहिँ नि एक तिहाई महिला कारणले, अरू कारणले होइन। फेरि
अब त्यसो भएदेखि अब काङ्ग्रेसको पोजिसन के त?
काङ्ग्रेसले यो बल काङ्ग्रेसको कोर्टमा छँदै छैन, बल चाहिँ नि सिधै राष्ट्रपतिको कोर्टमा छ। राष्ट्रपतिले त्यो बल चाहिँ नि आफ्नो कोर्टबाट निकास दिनुपर्छ।
अब यो निकास आइसकेपछि एक दिन त आउला, कुनै ढङ्गबाट निकास आउला, त्यसपछि काङ्ग्रेस अब के प्रतिपक्षमा 5 वर्ष ढुक्क बस्ने पार्टी हो कि चलखेल गरेर चाहिँ नि अगाडि बढ्ने पार्टी हो?
काङ्ग्रेसलाई नेपाली जनताले जनमतले के भनेको छ भने प्रतिपक्षमा को भूमिकामा राम्रो भूमिका अदा गर्नको लागि पठाएको छ अहिले, होइन? विगतमा के के भयो, के के कारणले हामीलाई त्यहाँ पुर्यायो त्यो आफ्नो ठाउँ समीक्षा गरौँला, तर हो हामीलाई प्रतिपक्षमा पुर्याइसकेपछि अहिले फेरि यो नाममा त्यो नाममा कसैको नाममा काङ्ग्रेसले चलखेल गर्नु भनेको सायद मलाई लाग्छ यो फेरि काङ्ग्रेस अर्को भड्कलोमा जाकिनु हो।
अहिले चाहिँ प्रतिपक्षमा बस भन्यो प्रचण्डलाई, तपाईँ 5 वर्ष ढुक्कले प्रधानमन्त्री बस्नुहोस्, हामी समर्थन गर्छौँ भनेर फेरि किन चलखेल गरे?
मलाई थाहा छैन त्यो कुरा, कसैले भनेको छ भने त्यो गलत हो। केन्द्रीय समितिको बैठक बसेको छैन, केन्द्रीय समिति बैठकमा त्यसबारे छलफल भएको छैन, त्यस कारण मलाई थाहा छैन।
आशंका के छ कि तपाईँहरू वाम गठबन्धन टुटाउनको लागि तपाईँको पार्टी, तपाईँको नेतृत्व चाहिँ बडा सक्रिय छ, असिन पसिन भएर अघि बढाएको छ भन्ने आशंका छ।
वाम गठबन्धन हाम्रो लागि चट्टानी पहाड होइन, यो चाहिँ भ्रममा नबस्दा हुन्छ।
यो चुनावले देखायो नि।
होइन, यो चुनावमा चाहिँ नि गणितीय हिसाबले अहिले त्यो देखिए तापनि वाम एकतै होस्, पार्टी एकीकरणै होस्, केही छैन। तर हामीले मेरो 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 मलाई के विश्वास छ भने केही लाग्दैन।
घाटा तपाईँहरूलाई लाग्ने रहेछ नि त, होइन? घाटा तपाईँहरूलाई लाग्ने रहेछ नि। अहिले दुईटा पार्टी मिल्दाखेरि स्वाभाविक रूपमा स्थानीय चुनावमा दुईटा पार्टीले जति मत प्राप्त गरेका थिए, अहिलेको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा त्यही जोडेर मत आयो र तपाईँहरूको अलिकति कम भयो, यति होइन?
हामीले अहिले पर्खनुहोस्, म के भनिराखेको छु भने त्यसलाई पनि क्रस गरेर अगाडि बढाउँ न, हामी त्यस्तो पार्टी बनाऊँ, त्यस्तरी पार्टीलाई रूपान्तरित गरेर जाउँ, आफ्नो पार्टी रूपान्तरण गर्ने कुरा गरौँ। अर्काको घर भत्केर होचो भएपछि आफ्नो घर अग्लो देखिएला भन्ने सोचबाट हामी ग्रसित हुन हुँदैन।
त्यसको लागि तपाईँले भन्नुभएको रहेछ कि यो बीपीको नाम मात्रै भजाउने काम नगरौँ भनेर।
एकदमै
त्यो भने कि अब नयाँ सिद्धान्त प्रतिपादन गर्ने, बीपीको फोटोसोटो पनि फालेर अर्को राखौँ भने हो।
त्यसो होइन, त्यसो होइन। हामी के भन्छौँ भने यो बीपीवाद भन्ने, तर बीपीवादलाई कार्यान्वयन नगर्ने भन्न खोजे यहाँनिर हो।
यही असन्तुष्टि राखेर चुनाव अगाडि तपाईँहरू बिचकै केही साथीहरूले नयाँ पार्टी खोल्नु पनि होइन, नेपाली काङ्ग्रेस बीपी कि बीपीवादी भनेर
खै कसैले खोल्यो भन्ने म सुन्छु,
त्यस्तै भन्न खोजे।
कसैले खोलेका छन् भन्ने म सुन्छु, तर यस चाहिँ नि मैले भन्न खोजेको के भन्दाखेरि बीपीले जुन लोक कल्याणकारी राज्यको परिकल्पना गर्नुभएको थियो, ठ्याक्कै हामीले सरकारमा जाँदाखेरि त्यही लोक कल्याणकारी काम गर्नुपर्छ। मन्त्री हुने लोक कल्याणकारी काममा चासो नदिने त जनताले पनिसमेन्ट त गर्छ नि।
अब 5 वर्ष त मन्त्री हुने कुरा पनि त सपनै रह्यो नि।
मन्त्री मन्त्री हुनका लागि हुँदै होइन, त्यसैले गाई जात्रा देखाउन लागि मन्त्री हुनु आवश्यक छैन।
झन्डा हल्लाउने, डन्डा चलाउने सबै काम गयो नि 5 वर्ष।
रचनात्मक काम गर्न जान्नुपर्छ, जनताको काम गर्न जान्नुपर्छ, राज्य हितको पक्षमा काम गर्न जान्नुपर्छ हामीले। त्यति भयो भने पार्टीमा चाहिँ नि र हामी अब 5 वर्षसम्म
यति भयो भने बाहिर बसेर पनि तपाईँहरूलाई त फेरि के पनि भन्छन् नि, झन्डा र डन्डाविहीन भएर बस्नु नसक्ने पार्टी हो काङ्ग्रेस भन्छन्। अब त्यो अवस्थामा 5 वर्ष बाहिर पनि बस्नुपर्ने, वाम गठबन्धन भोलि पार्टी एकता गर्दैछौँ हामी भनेर उहाँहरू भनिराख्नु भएको छ, मिटिङ पनि गरिराख्नु भएको छ, हुने दिन होला पनि, तपाईँहरूको शुभेच्छा पनि रहेछ हुनुहोस् भनेर। निकै कठिन पर्ने भयो होइन अब कङ्ग्रेसलाई पार्टी चलाउनलाई पनि।
हेर्नुहोस्, एक छत्र पञ्चायतको विरुद्धमा लडेको पार्टी, एक छत्र राणा शासन ढालेको पार्टी काङ्ग्रेस यति लुते भइसक्यो। वाम गठबन्धन भएपछि हामी चाहिँ नि पुच्छर टाङमुनि लुकाएर भाग्नुपर्ने अवस्था त आउँदैन, मलाई त त्यस्तो लाग्दैन।
यो चुनावले त देखायो त,
हामी रूपान्तरण गरेर जान्छौँ। हामी चाहिँ नि हामी आशावादी छौँ, हामी निराशावादी होइनौँ। हामी यो एक चुनाव एक मागले जाडो जाँदैन, एक चुनावले चाहिँ नि सारा चाहिँ नि हाम्रो भविष्य निर्धारण गर्दैन। त्यस कारणले गर्दाखेरि हामी आशावादी छौँ। हामी काङ्ग्रेस रूपान्तरण गरेर अघि बढ्छौँ। काङ्ग्रेस रूपान्तरण गरेर अघि बढ्दाखेरि जोसुकै पार्टी एकीकरण भए पनि हामी फेरि पहिलो पार्टी बनेर आगामी दिनमा पहिलो पार्टीको यात्रा आजैबाट सुरु गर्नुपर्छ, ढिला गर्नु हुँदैन, छिटै सुरु गर्नुपर्छ। कुरो यहाँनिर
त्यसको लागि चाहिँ नेतृत्व चाहिँ परिवर्तन हुनु पर्यो।
हामी आफू बदलिन जान्नुपर्छ। आफू कहिल्यै नबदलिने हो भने केही काम लाग्दैन।
शेरबहादुर देउवाको ठाउँमा अर्को कोही राखे पनि त बदलियो नि।
होइन, त्यो बदलाइ होइन, हाम्रो सोचमा परिवर्तन हुनुपर्छ, कार्यशैली।
एक थरी भन्छ नि युवालाई दिनु पर्यो नेतृत्व भनेर, त्यस्तो भन्न खोज्नु भयो।
युवा भनेको चाहिँ नि उमेरको हिसाबले युवा हुँदैन। कोही कोही मान्छे चाहिँ युवा उमेरले युवा देखिन्छ तर एकदमै भद्दा कुरा गर्छ।
अब काङ्ग्रेसको नेतृत्व लिन लायक मान्छे को जस्तो लाग्छ तपाईँलाई? तपाईँको अहिलेको भनाइअनुसार अब अगाडि बढ्नको लागि, क्रान्तिकारी ढङ्गबाट अगाडि बढ्नको लागि हाँक्ने मान्छे चाहिँ को छ जस्तो लाग्छ तपाईँलाई?
जसले चाहिँ नि रूपान्तरित काङ्ग्रेसको यात्रा सुरु प्रारम्भ गर्छ त्यही मान्छे हुन्छ।
व्यक्ति तोक्न सक्नुहुन्छ?
व्यक्ति त यहाँ हामी बिचबाटै आउने हो, किन अहिले नै हतार नगरौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।